यो दृश्य हो त्रिवी शिक्षण अस्पतालको, जहाँ हिजो जहाज दुर्घटनामा परी ज्यान गुमाएका 18 जनाको शव राखिएको छ। भित्र शव पोस्टमार्टम चलिरहेको छ, बाहिर आफन्तको रुवाबासी चलेको छ। कोही डाँको छोडेर रुँदैछन्, कोही भावविहल भए पनि दुःखको पीडामा रहेका परिवारका सदस्यलाई सम्झाउने प्रयास गरिरहेका छन्। कसैको पनि आँखामा आँसु रोकिँदै रोकिएको छैन। हिजो बिहान करिब 11:11 19 जना सवार सौर्य एयरलाइन्सको विमान विमानस्थलभित्रै बजारिएको थियो। विमानमा सवार 18 जनाको ज्यान गएको थियो। भुइँ छाडेको करिब 20 सेकेन्डमै जहाज जमिनमा बजारिएको थियो। जहाज बजारिने बित्तिकै जहाजमा दनदनी आगो सल्किएको थियो। सुरुमा उड्ने बित्तिकै जहाज असन्तुलित भएर यताउता ढलिरहेको थियो। प्रत्यक्षदर्शीका अनुसार सुरुमा जहाज देब्रेतर्फ मोडियो। पाइलटले जहाजलाई दाहिने मोड्दै नियन्त्रणमा लिने प्रयास गरेको देखिन्थ्यो, तर नियन्त्रणमा आउन सकेन। लगत्तै जहाज दाहिनेतर्फ कोल्टे मोडिएर भुइँतर्फ झरेपछि दायाँतर्फको पकेटाले ट्याक्सी वे छुन पुग्यो। जहाज ट्याक्सी वेबाट घाँसे मैदान हुँदै विमानस्थल उत्तर पूर्वको छेउमा रहेको एयर डाइनेस्टीको कन्टेनरलाई हुत्याउँदै तल खोजमा बजारियो। विमानस्थलको पेरिफेरी मार्ग कटेर घाँसे मैदानमा पुग्दा जहाजको पखेटातिर आगो लाग्न सुरु भइसकेको थियो। मैदान धसारिँदा जहाज टुक्रिँदै गइरहेको थियो। तीव्र गति फुल स्पिडमा रहेको जहाजको अगाडिको भाग एयर डाइनेस्टीको कन्टेनरमा ठोकिएको थियो। कन्टेनर सहित डिलबाट तल खोजमा खस्दा दुई टुक्रा भयो। ककपिटतर्फको भाग कन्टेनरसँगै खोजमा खस्यो भने पछाडिको भाग उछिट्टिँदै पारिपट्टि ढिस्कोमा ठोकिएर गोठाटारतिरको गहिरो जमिनमा बजारिएको थियो। पछाडिको अधिकांश भाग जल्यो। जहाजमा सवार अधिकांश पछाडिकै भागमा थिए। त्यहाँबाट 16 जनाको शव निकालियो। आगो ढिलो र कम लागेको कटपिटपट्टिको भागबाट क्याप्टेन मनिष रत्न शाक्यलाई भने जीवितै उद्धार गरियो। त्यहीबाट 2 जनाको शव निकालिएको थियो। जहाजमा रहेका को-पाइलट, सौर्य एयरका प्राविधिक र कर्मचारी तथा उनीहरूका आफन्तसहित 18 जनाको घटनास्थलमै मृत्यु भएको थियो। यी सबै घटना जहाज टेकअपका लागि धावन मार्गको कोटेश्वरतर्फबाट कुदेको करिब 1 मिनटभित्रै भइसकेको नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताए। जहाज अनियन्त्रित भएर जमिनमा धसारिन थालेपछि कन्ट्रोल टावरले क्यार साइरन बजाएको थियो। टावरले साइरन बजाउने बित्तिकै विमानस्थलमा आपतकालीन समय सुरु हुन्छ। फायर फाइटिङ टिम सतर्क भयो। अवतरणको तयारीमा रहेका जहाज आकाशमै होल्ड गरियो भने उडानको तयारीमा रहेका जहाज जहाँको त्यही होल्ड गरिए। फुल स्पिडमा भुइँमा धसारिँदै अगाडि बढेको जहाजलाई एयर डाइनेस्टीको कन्टेनरले कन्ट्रोल गरेको देखिन्छ। कन्टेनरले जहाजको दिशा र गति परिवर्तन गरिदिएको देखिन्छ। यदि कन्टेनर हुँदैन थियो भने जहाज उसिटिएर बस्तीमै पुग्ने र अझ ठुलो जनधनको क्षति हुन सक्ने सम्भावना थियो। भुल भन्छन्, जहाज कन्टेनरमा ठोकिएपछि केही भाग ढिस्कोमुनि कन्टेनरसँगै खस्यो। पछाडिको भाग कुनातर्फको पाखोमा ठोकिएर तल खाली जमिनमा बजारिएको थियो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
टिआईले भोलि जानकारी देला कतिजनाको घटना भयो, कतिजनाको मृत्यु भयो अथवा कतिजना बाँच्न सफल हुनुभयो, को कुन अस्पतालमा उपचार गराइरहनु भएको छ भन्ने कुराहरू त एकछिनपछि नै समय अब आउला, सायद टिआईले पनि आफ्नो जानकारी देला, किनभने यो टिआईको कम्पाउन्डभित्र हामी भएको भएर।
तर पनि अधिकांशको मृत्यु भएको भन्ने कुरा बाहिर आएको छ।
अधिकांशको त मृत्यु भयो भने मैले पनि अपडेट लिएको छु।
हजुर
झन्डै 18-19 जनाको अब त्यो थप पुष्टि हुन बाँकी छ। जस 18 जना, 17-18 जनाको त्यो घटनास्थलमै मृत्यु भयो भन्ने कुराहरू सुनेको छु।
हजुर हजुर।
अब त्यसको थप पुष्टि ती केही समयपछि आउला।
मान्यज्यू, यहाँको वस्तुस्थितिबारे यो घटना कसरी गर्यो ठ्याक्कै यो बारे देखाइदिनु न तपाईँले।
यो ती तपाईँको मैले पाएको सूचना तपाईँको यो रनवे हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर
यो बङ्कर यहाँ माथि आएर पनि ठोक्यो भन्ने कुराहरू सुनेको छु। अब के कस्तो हो भन्ने कुरा जानकारी थप आउला एकछिन पछाडि, होइन?
हजुर हजुर
मैले पाएको र मैले सुनेको समाचार मात्र भन्दैछु है तपाईँहरूलाई, किनभने यो कुरामा त्यसपछि तपाईँले देख्नुहुन्छ त्यहाँ पनि मानिसहरूको त्यो दुर्घटना भयो, त्यहाँ ठोकिएर भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
रनवेको माथि तपाईँले देख्न सक्नुहुन्छ पताका साथीहरूदेखि लिएर टिआईका कर्मचारीहरूदेखि लिएर सबै अब को को माथि जानु भएको छ गएको पनि देखिरहेको छौँ।
हजुर
तपाईँहरू पनि एकछिनमा सायद पुग्नुहुन्छ होला। प्लेनको सौर्य एयरलाइन्सको प्लेनको अब जहाज कस्तो अवस्था छ भन्दा त्यहाँ ध्वस्त पुरै आगलागी भएको छ, त्यो त आँखाले देखिन्छ, अहिले मैले लाइभमा पनि हालेँ।
जहाज त्यहाँ छ ध्वस्त अवस्थामा।
त्यसैले गर्दाखेरि ती अब तपाईँले थप अझ टिआईलाई जो।
के आयो खबर? केही छ त केही छैन?
एकजना पाइलट चाहिँ निकाले भनेर भन्ने खालको कुरो भएको छ।
जीवित निकाल।
हजुर, जीवित निकाल्ने भनेर भन्ने।
बाँकी निकाल्दैछ।
निकाल्दैछ, अब बाँकी निकाल्दैछ भने त अब लगभग लगभग 1 घन्टा भइसक्यो दुर्घटना भएको।
11 बजे।
धेरैजनाको बाँच्ने सम्भावना कम भयो कि।
बाँच्ने सम्भावना। एम्बुलेन्सको ओहोर दोहोर यहाँहरूले देख्न सक्नुहुन्छ। स्टाफहरू नै भन्ने बुझिएको छ। एकजना पाइलट
बाहिरबाटै हो।
एकछिन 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 जाउँला। जाउँला एकछिनमा। केटाहरू गए।
म अलि यतै थिएँ, यहाँबाट चाहिँ बङ्ग भन्ने आवाज आयो, ठुलो आवाज आयो। त्यहाँबाट चाहिँ यताबाट हेर्दाखेरि चाहिँ आगोको मुस्लो र धुवाँ चाहिँ ह्वारङ बलेर तल झऱ्यो पुरै। अनि तल झरिसकेपछि एकछिनपछि हामी दौडेर जाँदाखेरि त्यहाँ ह्वार ह्वार त्यो आगो बलिरहेको देखेँ।
भनेपछि तपाईँको सामुन्नेमै देखियो है प्लेन?
हजुर, मेरो सामने यहीँबाट उभिएर हेरिरहेको थियो, यहीँबाट चाहिँ डङ आवाज आयो। त्यहाँबाट चाहिँ तलतिर भरङ र आगो र मुस्लो र धुवाँ भरङ र बलेर गयो।
तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
यहीँ उभिएर बसिरहेको थियो।
उभिनु भएको थियो है?
यहीँ उभिएर
तपाईँले माथिबाटै खसिया देख्नुभयो कि त्यही खसिसकेपछि मात्र देख्नुभयो?
बङ्ग आवाज आएपछि उता फर्केर हेरेँ मैले।
ए, कसरी खस्यो केही थाहा पाउनुभयो?
त्यो कसरी भएन थाहा चाहिँ होइन, त्यहाँ ठोक्यो ठोक्यो भन्ने हल्ला पछि सुन्यो, ठोकेर छेउमा कर्नरमा ठोकेर चाहिँ तलतिर झऱ्यो भन्ने हल्ला सुनि, त्यो चाहिँ थाहा भएन कसरी ठोक्यो चाहिँ।
तपाईँ त्यहाँ जानुभयो कि भएन अहिले?
त्यहाँ अहिले गएन, त्यहाँ ठोक्न साथै गएँ एकछिन, त्यहाँ भर भर त्यो आगो बलिरहेको थियो, भर आगो बलेको देखेँ।
के के देख्नुभयो अरू तपाईँले?
अरू देखेन, अरू त
मान्छेहरू देख्नुभयो कि देख्नु भएन?
मान्छे देखेन।
देख्नु भएन है?
तलैबाट आगो मात्रै भर भर बलेको देखेँ।
भनेपछि पुरै जलिरहेको थियो?
अँ, पुरै जलिरहेको थियो।
कति बजेको समाचार हो चाहिँ?
त्यही 11, लगभग 11 बजीतिर होला।
11 बजीतिर है? यस्तो दयनीय घटना भयो। अब यस्तो धेरै भयो नि यहाँ त, धेरैचोटि देख्नुभयो होला नि तपाईँले त? पहिला पनि भएको थियो नि एकचोटि?
एकचोटि भएको त उता
उता है?
नरेफाँटपट्टि सुकुम्बासीतिर झरे अरे भन्थ्यो, यता होइन।
लडेको थियो।
अनि तपाईँले त्यो कुरा चाहिँ कसलाई भन्नुभयो र यहाँ कसैलाई सेयर गर्नुभयो?
हामी सबैले त्यो के अरे आयो, अनि त्यो आउँदा मान्छे जम्मा भयो, सबैले देखिहाल्यो नि, हामी कसैलाई पनि भनेनौँ, सबै मान्छे आउनु थालिहाल्यो, भटाभटी आउनु थाल्यो।
त्यो आवाज सुनेर सबजना आइपुग्यो?
आवाज सुने साथ सब आइपुग्यो। पहिला फास्ट आर्मी आइपुग्यो, माथि डिलबाट आए, त्यहाँबाट दमकल आयो, अनि त्यहाँबाट पानी त्यो डिलबाटै पानी हान्यो, अनि त्यो आधी चाहिँ निमायो। त्यहाँ उतापट्टिको त्यो लासहरू भएको ठाउँमा चाहिँ पानीले भेटेन, अब लास पड्किरहेको थियो, जलेको त्यो प्लेन मुर्गामै लासहरू बुडुङ बुडुङ पड्किरहेको थियो। उतापट्टि चाहिँ यस्तो पाखुराहरू जलेको देख्यौँ, घोप्टो परेको थियो मान्छे, कोही उछिटेर काम्लामा थियो। अनि त्यो चाहिँ
तपाईँले यहीँ हुनुहुन्थ्यो हजुर काम गर्दा है?
हजुर।
के के जानकारी पाउनुभयो तपाईँले अरू जानकारी?
अरू त्यो चाहिँ लास जलेको देख्यौँ, प्लेन जलेको देख्यौँ, अनि त्यो पड्किँदाखेरि भाग्यौँ हामी, उहीँ छेउमा पुगेको थियो, बडङ बडङ पड्क्यो, पड्किँदा भाग्यौँ। अनि अझै फर्केर गएर हेर्दाखेरि त्यो आगाको मुस्लो हामीतिर आयो, हामी भाग्यौँ।
तपाईँ कहाँनिर हुनुहुन्थ्यो त्यति बेला?
हामी माथि नै थियो, उहीँ नै त्यो अलिकति
ए, तपाईँ त्यहीँ काम गर्दै हुनुहुन्थ्यो प्लेन खसेको ठाउँतिरै?
हजुर, उ त्यहीँ मुनितिर हो, सिधा तलतिर थियो हामी।
अनि तपाईँ प्लेन खस्दाखेरि देख्नु भएन माथिबाट केही त्यस्तो?
त्यो आगो त्यो बुलुङ गर्ने साथै आगाको रापो कालो मुस्लो आयो, मुस्लो आइसकेपछि यसो हेर्दाखेरि यता त्यो रापै हामीतिर आयो, हामीतिर यता भाग्यौँ हामी।
कतिजना हुनुहुन्थ्यो हजुर?
हामी दुई भाइ थियौँ, त्यो के त्यो जयनन्द उ त्यहाँ छ, जयनन्द र म थियो।
भनेपछि तपाईँले त्यसपछि मान्छे जिउँदो मान्छे मतलब के हात हल्लाइरहेको केही देख्नु भयो भने त्यो खसेको बाहिर केही?
केही देखेन, त्यो मुसलाले आगो थियो। अनि पर पुगिसकेपछि चाहिँ एकजना आगो भित्रबाट यसो यसो गरेको देखियो। फेरि मुस्लो आयो, हामी रिटर्न हेर्न जान सकेन। फेरि पछाडि जाँदाखेरि चाहिँ त्यो हात हलाउने देखिएन। तिनजना चाहिँ पाखुरातिर यहाँतिर जलिएको थियो, घोप्टो परेर लडेको थियो, कोही कल्चे पारेर लडेको थियो, एकजनाको टाउको छुटेको थियो, टाउको उछिटेको थियो।
भनेपछि तपाईँले अरू चाहिँ केही देख्नु भएन?
अरू त्यति हो, अरू के थियो।
प्लेन कस्तो अवस्थामा थियो तपाईँले देख्दाखेरि यहाँ खसेको अवस्थामा?
त्यो पुरै जलेको प्लेनै देखेनौँ हामीले, मुसलै एकदम आगै मात्रै देख्यौँ हामीले, कालो धुवा माथि माथि मुनि मुनि आगो देख्यो।
ए, फर्स्टमा चाहिँ के आयो त्यहाँनिर चाहिँ प्रहरीहरूको टोलीहरू आउनुभयो होला नि, आर्मी आइपुग्नु भयो है?
आर्मी आइपुग्यो फास्ट आर्मी आइपुग्यो, आर्मी माथिबाटै आइहाल्यो।
हजुर। ए, उहाँहरूले के के गर्नुभयो त्यहाँ आइपुगेर?
उहाँ आएर त्यो पानी हाल्दै झर्दै हुनुहुन्थ्यो। हामी चाहिँ पहिल्यै हेरिसकेको थियौँ, हेरेर पर त्यो मुसलाले गर्दा यता फर्किएको थियो।
ए हस् हस्।
वर्षेनी एउटा एउटा जहाज दुईवटा जहाज क्र्यास भइरहेकै छ। त्यही हिसाबले त म सुरक्षा छ भन्न सक्दिनँ। अहिले सबैले देखिरहेको कुरो हो, मैले झुट बोलेर बसेर हुने कुरो होइन। तर अहिलेको जुन परिवेश जुन छ, यो सौर्य एयरलाइन्स जहाज, यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्नेसरी क्र्यास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलट कुनै टेक्निकल फल्ट थियो कि हुन त्यो जहाज सिँचेको लागि चाहिँ पोखरा जान लागेको रहेछ। अब यहाँ सिँचेको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिमले भयो टेक्निकल त्यो मलाई थाहा भएन।
होइन, मेरो तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले काम गर्नुभएको छ, नागरिक उड्डयन प्राधिकरणले छ नि जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन?
भन्नु
मलाई भन्नुहोस्, जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
पर्छ। सुन्नुहोस् सुन्नुहोस्, अब होइन सिभिल एभिएसन
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने यात्रु राखेर होइन, आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन।
जथाभावी उड्दैन सबै। सुन्नुहोस् न, जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त नेपाल म त नेपाल सरकार पुरानो गार्ड हो, पहिले नेपाल एयरलाइन्स अहिले पहाडी।
होइन, पहिला हो नि त अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हजुर हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि ठ्याक्कै आज अच्युतजी तपाईँले भन्नुपर्छ है, जनतालाई बताउनुपर्छ, यो पनि देखाउनुहोस्, किनभने तपाईँ अहिले जनताको कटघरामा हुनुहुन्छ होइन, जनताले तपाईँलाई हेरिराखेको छ होइन।
ल ओके ठिक छ।
हाम्रो देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
सुन्नु, जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरा थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्न सकिन्छ।
त्यसो भए अब जहाज उडाउनु अघि छ नि कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन।
अहिले
मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले एका उडाउनु मिल्छ, अब इन्टरनेसनल प्र्याक्टिस उडाउनु त्यसको सबै मेन्टेन त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो, कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ? होइन
यसले मजाले उडाउनु मिल्छ। एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सिचेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस् कति वर्ष?
वर्षको लागि त जति पनि उड्न सक्छ, जति पनि जस 20, 30, 40 वर्ष उड्न सक्छ, त्यसको कुनै उ छैन।
जति पनि।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै